नमस्कार आदरणीय दर्शकवृन्द, सदा चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम। आदरणीय कवि राजनप्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू यहाँहरूमाझ पस्किँदै आइरहेको छु र आज पनि पालो छ 61औं श्रृङ्खलाको। 61औं श्रृङ्खलामा पुगेर कविज्यूले समयको माग थियो हाम्रो प्रेम भन्ने शीर्षक लिएर यसरी सृजना पस्किनु भएको छ र म यहाँहरूमाझ मेरो आवाजमा राख्दैछु। समय परिवर्तन भयो, युग फेरिए, समाज बदलियो, विज्ञानले चमत्कार गर्यो। आज भोलि असम्भव केही छैन, सम्भवको झोला धेरै भरियो। तर कहिल्यै न त परिवर्तन भयो, न त युगसँगै फेरियो, न त समाज बदलिए। जसरी बदलियो हिजो पनि प्रगाढ थियो, आज पनि संसार त्यसमै चलिरहेछ, कालान्तरसम्म पनि त्यस्तै हुनेछ। स्वरूपमा फेर बदल होला, तर मूलभूत उद्देश्य फरक हुने छैन। त्यो हो हाम्रो माया, प्रेम र आत्मीयता हो सीता। जसरी मायाको परिभाषा समयअनुसार फेरियो, तर माया कहिल्यै फेरिएन, म र तिमी जस्तै। याद छ तिमीलाई, तिमी र म बाँचेको धरातल नै माया हो। तिमी र म बाँचेको धरातल नै माया हो। हाम्रो सम्बन्ध नै माया हो। उन्नति, प्रगति र जीवन सञ्चालन सबै माया नै माया हो। याद गर त त्यो दिन, तिमी र मेरो पहिलो पटक भेट भएको दिन, त्यो आजकै दिन त थियो नि प्रिया। पेसाले म शिक्षक थिएँ, तिमी व्यापारी, गृहिणी या समाजसेवी मलाई थाहा थिएन। म त्यति बेला अर्काको लै लैमा लागेर एउटा संस्थाको कार्यभार सम्हाल्न पुगेको थिएँ। मसँग प्रशस्त कार्ययोजना थिए, जोस थियो, जागर थियो, प्रेमयुक्त हृदय थियो, काव्यिक मन र सामाजिक भावना थियो। योजना तर्जुमा गर्दा तिम्रो नाम सिफारिस भएको थियो। हो सीता, तिम्रो प्रतिभा, कार्यकुशलता र समूह सञ्चालनको धेरै चर्चा चलाएकी थिइन् ममताले, तिम्रो साथी ममताले। हो, तिम्रो साथी ममताले। बैठकको औपचारिक निर्णयले नै संस्था प्रमुख र ममता तिमीलाई लिन तिम्रो घर आएका थिए। कस्तो प्रस्ताव आयो, के वार्तालाप भयो, मलाई थाहा थिएन प्रिय। आफ्नै स्वार्थ भयो होला। भोलिपल्ट मसँग तिम्रो भेट गराएका थिए उनीहरूले। हाम्रो व्यावसायिक कुराकानी मिल्यो या स्वार्थ समेटियो या आवश्यकता पूरा भयो, मैले अहिलेसम्म खोजेको छैन त्यो विषय। हाम्रो वार्तालाप सकारात्मक भयो। तिमी पनि कार्यालय कर्मचारी बन्यौ। हो सीता, समय आफ्नै गतिमा दौडिरह्यो। हामी कर्तव्य परायण थियौँ। एक दिनको कुरा हो, खै तिमीले बिर्स्यौ कि याद छ? मलाई तिम्रो साथीले तिम्रै घरमा खाना खान बोलाएको थियो। म आए साँझको सन्ध्यापछि। गफगाफ भए, खाना खाइयो, छलफल गरियो अफिसको। हामी अनौपचारिक पनि औपचारिक जस्तै भयौँ सीता त्यो साँझ। म घर फर्के, ममता र तिमी, तिम्रो परिवार त्यहीँ बस्यौ। मलाई असाध्यै खुसी लागेको थियो। तिमी जस्तो सहयात्री पाउँदा हाम्रो व्यवहार मिल्थ्यो, दुःख सुख मिल्थ्यो, सामाजिक सेवा भावना मिल्थ्यो। तिम्रो हिम्मत र साहस त बहादुरी सैनिकको भन्दा कम थिएन। ममा काव्यमिकता बढी थियो, तिमीमा वाक कुटिलता हो, तिमीमा वाक कुटिलता। सम्झते सीता ती दिनहरू, कति मेहनत गर्यौँ है हामीले अफिसको लागि त। रात भनेनौ, साँझ भनेनौ, झरी बादल वर्षा आँधी हुरी हिलो धुलो सबै पचाएका थियौँ हामीले। हामी बीचमा कार्यगत एकताको प्रेम टुसाइसकेको थियो सीता। हामीले रात बाहेकको समय कामै काममै बितायौँ। न त हामीलाई शरीरको मतलब थियो, न त शारीरिक आवश्यकता। हो सीता, हामी वासनाको शिकार कहिल्यै भएनौँ। म तिमीलाई असाध्यै सम्मान र आदर गर्थे।
तिमी पनि मलाई त्यत्तिकै आदर सम्मान गर्थ्यौ। तिम्रो आफ्नै विश्व थियो, मेरो आफ्नै संसार। सम्झ त सीता ती दिनहरू, अरूले मलाई फसाउन खोज्दा तिमी ढाल बनेर आउँथ्यौ। तिमीलाई आरोप प्रत्यारोप लाग्दा म तरवार भएर आउँथे। हाम्रो र हामीले चालेका पाइला सफलताले चुमिरहन्थे। हाम्रो सफलता र खुसी देखेर आत्तिएका, छटपटिएका ममता लगायतका साथीहरूले हामीप्रति वैरभाव राखेछन्, हाम्रै लागि बैठक बसेछन्, बाटो ढुकेछन्, योजना बनाएछन्, कोक, फेन्टा, पेप्सी जम्बोका जम्बो सिद्ध्याएछन्। बिचरा हामी है सीता, कार्यालयको काम पछि फिल्डमा हिँड्थ्यौँ। तिमी मोटरसाइकल चलाउँथ्यौ, म यात्री भएर बस्थेँ। बाटोभरि हाम्रो बोलचाल हुँदैन थियो प्रिया। कहीँ कतै हामी बसेर एक कप चिया खाएनौँ हामीले त्यो बेला। हामी त एक अर्कामा असाध्यै सम्मान गर्थ्यौँ। समय आइपुगेको भनौँ कि समयले सिकाएको भनौँ, आफू जस्तै चरित्रका सम्झेर हामीमाथि विष वमन गर्न बोलाइएको बैठकमा तिमीले त गजब गरेकी थियौ नि प्रिया। बरु त्यही दिनबाट चाहिँ हाम्रो हृदयमा प्रेम टुसाएको हुनुपर्छ। हो, बरु त्यही दिनबाट चाहिँ हाम्रो हृदयमा प्रेम टुसाएको हुनुपर्छ, माया पलाएको हुनुपर्छ। हो सीता, यो समाज भन्ने कति खराब रहेछ है। आफू त्यसरी हिँड्दा पवित्र हुने, अरू पवित्र भएर पनि चरित्रहीन देखिने। त्यही भएर त सीता कहिले खराब सोच्नुहुन्न, गलत व्यवहारको आरोप लगाउनुहुन्न, रिस डाहा गर्नुहुन्न भन्दा रहेछन् है विद्वान र बुढापाकाहरू। मलाई अहिले झैँ लाग्छ राम्रोसँग पनि नबोलेका हामीलाई सफलता देख्न नसक्नेहरूले विष उठान गर्दा तिमीले मलाई च्याप्प समातेर जाउँ खाजा खान, लौ हेरौँ त कसले के गर्दो रहेछ, निजी जीवनमा प्रश्न राख्ने भन्दै मलाई तान्दै लगेकी थियो प्रिया। त्यो दिन नै हो हामी राम्रोसँग बोलेको, दुःख सुखका परिवारका कुरा गरेको। समय र शत्रु दुवैले हामीलाई बाध्य बनायो नजिक हुन। पवित्र सम्बन्धमा प्रश्न खडा गरेपछि चुनौती लिने तिम्रो र मेरो बानी मिल्यो यहाँ। याद छ प्रिय, त्यसपछिका दिनहरूमा हाम्रो कारोबार एउटै भयो, दुःख सुख उही बन्यो, परिवार एक रह्यो, काम आय व्यय सबै सबै सँगै चल्न थाल्यो। म बिना तिमी अधुरो महसुस गर्न थाल्यौ, तिमी बिना म। आफूलाई आफू होइन भन्न थाले। सञ्चार, स्वास्थ्य, समाजसेवा हाम्रा साझा लक्ष्य बने। लगानी र कमाईसँगै हुन थाले। हो सीता, हामीसँग हाम्रो परिवार पनि थियो। सबै सबै हाँसी खुसी हुँदै गए, सम्पन्न बढ्दै गयो। समाजमा हामी उदाहरणीय मित्र बन्यौँ। अरूले हाम्रो धेरै प्रशंसा गरे, आफ्नाहरूले भने लडाउन खोजे। हामी अलिकति पनि टसको मस भएनौँ। पत्रकारिता गर्यौँ, छाप र विद्युतीय दुवै माध्यममा। खाइ नखाई अरूको सेवामा जुट्यौँ। बोल्न नजान्नेलाई बोल्न सिकायौँ, लेख्न पढ्न नजान्ने निरक्षरलाई साक्षर बनायौँ। दैविक विपत्ति र प्रकृति प्रकोपमा परेकालाई सकेसम्म साथ दियौँ। रेडियो, टेलिभिजन, पत्रिका सबै सबैमा एक छत्र कार्यक्रम गर्यौँ। दुखी गरिब कमजोरहरूको साथी बन्यौँ। अझ भनौँ भने आवाजविहीनहरूको आवाज बन्यौँ हामी। धर्मसभामा पनि पुगेकै हुन्थ्यौँ, क्लबका सम्मेलनमा पनि सहभागी बन्यौँ। हो प्रिया, हाम्रो एउटै आवाज थियो, एउटै धड्कन थियो, अहिले जस्तै भौतिक हो, एउटै आवाज थियो, एउटै धड्कन थियो, अहिले जस्तै भौतिक भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। र आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यो मेरो भिडियोलाई हेरेर यहाँहरूले मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।